शुसिला बोम्जनको हत्या भएको 13 दिनपछि आज हजुरले विभिन्न आन्तरिक सहमति मार्फत उहाँको शवलाई अन्त्येष्टि गर्नको लागि यहाँबाट पठाइसक्नु भएको छ। विशेष गरी त्यो सर्वदलीय बैठकमा चाहिँ के के सहमति गर्नुभयो?
नै हाम्रो अरू बाहिर आन्तरिक सहमति चाहिँ भएको छैन। अब त्यो चारजना, त्यो त चारजना जसरी गइहाल्छ। हाम्रो अहिलेको सहमति भनेको चाहिँ जब यो बालबच्चाको संरक्षण कसरी गर्ने, पढाइ, अब स्वास्थ्य, शिक्षा, त्यो सबैको लागि मात्रै हो मिलेको। अनि त्यहाँबाट जुन यो बच्चाहरूलाई कसरी गर्दा हुन्छ भनेर त्योभित्र गएर चार पाँचजना हुनु हामी त्यहाँ भयो। त्यहाँबाट यो बच्चाहरूको लागि 40 लाख डिपोजिट गर्ने, त्यसैभित्रबाट पढाउने र अहिले हाल 15 महिनाको लागि डिपोजिट गर्ने, उनीहरूले 15 महिनाको लागि चाहिँ त्यहाँ डिपोजिट गरेर राख्ने। अनि त्यहाँबाट बाँकी 6 महिना पछाडि चाहिँ अब जति जग्गा छ बाउको अंशमा हकदारी आउने, यो बच्चाहरूको नाममा सार्वजनिक गर्ने भनेर त्यसैमा मिलेको हामी। अन्त अरू त मिलेको छैन नै हामी, अरू केही छैन।
अब हामीले पहिला पनि के सुनेका थियौँ भने श्रीमान चाहिँ कोरियाबाट नआउँदासम्म चाहिँ शवलाई नबुझ्ने, लास नबुझ्ने भन्ने कुरा थियो।
नबुझ्ने भनेको अहिले
तपाईँहरूले फेरि 81 डिसिसन गर्नुभयो बालबालिकाको लागि।
हजुर, अहिले निस्कँदैन, यो बालबालिकाको लागि मात्र हो। बच्चाहरूलाई संरक्षण के गर्दा राम्रो हुन्छ भन्ने मात्र हो, अरू त नै हामी मिलेको छैन। अन्त उसमा त चारजना जसरी नै जानै पर्छ, जाग्नै पर्छ त्यो चारजनालाई चाहिँ। त्यसमा त त्यो छँदैछ। अहिले चाहिँ यो बच्चाको लागि मात्रै हो।
अब धेरैले हेरिरहँदा फेरि दर्शकबिनहरूले तपाईँमाथि खनिन पनि सक्नुहुन्छ क्या, माइती पक्षमाथि। एक त पहिले पनि आरोप लागिराखेको थियो होइन, अहिले फेरि तपाईँहरूले यो 81 यो निर्णय गर्दाखेरि तपाईँले एउटा क्लियर चाहिँ के बनाइदिनुहोस् भने बुँदागत रूपमा तपाईँहरूले के के सहमति गर्नुभयो, जस्तो 40 लाखको कुरा गर्नुभयो होइन, 40 लाखको कुरा कति दिनभित्र?
आरोप छ, धेरै आइरहेको बच्चा 6 महिनामा, 6 महिनाभित्रमा 40 लाख राख्ने र तिनवटा बच्चाको नाममा, अनि जुन बाउको नाममा आउने अंश हकदारी हुन्छ नि बच्चाको, त्यो सबै बच्चाको नाममा गर्ने।
6 तिनवटा बच्चाको नाममा। हजुर
अहिले हाललाई चाहिँ 15 महिनाको लागि चाहिँ डिपोजिट, फिक्स डिपोजिट राख्नुपर्ने।
हजुर। अब यी तीन बालबालिकाहरू चाहिँ कसको संरक्षणमा बस्ने भए?
अब आजको दिनदेखि अहिले संरक्षण त यस्तो भएछ भने म नजिक मैले हेर्छु, अनि त्यहाँदेखि नभए उनीहरूले नै हेर्छु भने अब दुईजनाको उसमा छ, उनीहरूले नै हेर्नु पाउने, हामीले नै हेर्नु पाउने राखेको छ नजिक।
ए हजुर, ए हजुर। घर परिवारले पनि उहाँ बालबालिकालाई संरक्षण दिन पाए र मावली पक्षले पनि उनीहरूलाई संरक्षण गर्ने भयो अहिलेलाई।
हजुर
हजुर। अनि त्यसपछि बालबालिकाको यो होस्टेल राख्ने कुराहरू पनि आइराखेको थियो, यो के हो खासमा?
हजुर, होस्टेल भन्नाले उनीहरू लाने भने मैले नदिने, किन दिनु, अब आमा त मारियो, यो बच्चा सानो सानो छ, ननिमुठेर फाल्ने हो भन्ने हाम्रो ऊ भयो नि त नि सोच। अनि हामी पठाउँदैनौँ। अब फेरि अहिले तत्कालै यो बच्चाहरूको अहिले नै सार्यो भने त अर्कै ऊ आउँछ, समस्या आउँछ भनेर नपठाउने भनेर 1.5 वर्षको लागि चाहिँ यहीँ राखेको छ।
1.5 वर्षको लागि मामा घर, मामा मावली पक्ष भयो कि?
1.5 वर्ष अनि पछि त्योभन्दा आउने समयमा पनि हामी वरिपरि नै राख्ने भन्ने कुरा गरेको छ, अन्त नपठाउने।
हजुर। ए अब यसरी बुझौँ, आजको सहमति भनेको बालबालिकाको पक्षको लागि मात्रै, बालबालिकाको भविष्यको लागि मात्रै गरियो र अन्य कानुनी प्रक्रिया चाहिँ निरन्तर रूपमा चलिरहन्छ।
हजुर, बालबालिकाको छँदैछ, निरन्तर चलिराख्ने हो। यो त छोड्दैन, यो त कसरी छोड्नु त, क्रुद्ध हत्या गरेर मारेको छ, अनि त्यसलाई कसरी छोड्नु त, यो त सोच्नै नसक्ने घटना गरिरहेछ तिनीहरूले। अब चारजना त जसरी नै उ गर्नुपर्छ, चारजना नगरेसम्म छोड्दैन मैले त।
हजुर। अब हजुर, शुसिला बोम्जनको अब अन्त्येष्टिको कार्य चाहिँ खुल्यो, सजिलै हुने भयो।
हजुर, सजिलो भन, यो बच्चाको लागि सबभन्दा मेन हामीलाई गाह्रो भनेको बच्चाको लागि मात्रै हो। अब बच्चालाई राम्रो भयो भने हुन्छ, अब चारजना त जसरी नै हाल्नु नै पर्छ, तिनीहरूलाई नछोड्ने, सास छौन्जेल त्यहाँ जाग्नै पर्छ भन्ने हाम्रो चाहिँ धारणा छ। अब के हुन्छ कानुन अनुसार, कानुनभन्दा माथि जान सकिँदैन हामी। अझ सके त फाँसी दिनुपर्ने नि, फाँसीको ऊ छैन नेपालमा, त्यही भएर यो न धेरै भइरहेको हो कि अहिले नेपालमा भन्दा नि सिन्धुलीमा अहिले लगभग लगभग 5-6 जना 4जनासम्म त भइसकेको छ यस्तो त।
यस्तो भयो।
अब म चाहिँ के भन्छ, आजको सहमति हामी अन्त अरू केहीमा सहमति भएको छैन, बालबच्चाको लागि हो। हामी अरू केही नसोधिदिनु होला, हामीलाई अन्यथा नसोधिदिनु होला। हामीलाई पनि धेरै गाह्रो भइरहेछ त। मेरो चेली, अब चेली भनौँ बहिनी, अब बुवा मम्मीको छोरी, अब यत्रो दिन 13-13 दिनसम्म राख्दाखेरि त कस्तो ऊ हुन्छ त अनि बाबुआमालाई। अब छोरी त्यहाँ कुहिरहेको छ, त्यही भएर गाह्रो भनौँ न, गाह्रो त के हुनु। अब लास्ट हामीले जिम्मा लिएको छैनौँ, घर पछिले जिम्मा लिएको छौँ, हामीले जिम्मा लिँदैनौँ। अब जिम्मा हामीले पहिला पनि दिएको हो, अहिले पनि जिम्मा दिएको हो, त्यही भएर हामीलाई केही नराम्रो नसोचिदिनु होला।